Japanese. Is he look like a Japanese?
यहाँ से तो व्यू भी अच्छा दिखाई देता है ना।
Oh, yeah. याङछोङ यहाँ भिड से अच्छा दिखाई दे। नो अफेन्स फेरि जापानिजहरूलाई। हेलो, नमस्ते, अनि तपाईँहरूलाई स्वागत छ मेरो अर्को भ्लगमा। अन्त I hope you all are good. अन्त अहिले सन्चै हुनुहुन्छ होला। अहिले lockdown situation is very bad in Sikkim. अन्त म पनि जाति सन्चै छु भन्नुपर्दा अहिलेसम्म। अन्त आज चाहिँ म र मेरो साथी चाहिँ जङ्गल जाँदैछ। We are going जङ्गल। अन्त जङ्गल जाँदाखेरि भ्लग बनाऊँ भनेर सोचेको छु। I hope you guys will enjoy it. टक्कै म यहाँ बेडमा बसेर इन्ट्रो दिँदै थिएँ कि कोमाले हेर्दै हाँस्छ अरे। कोमा, कोमाले हेर्दैन, कोमाले कान सुन्नुहुन्न हाम्रो कोमाले। कोमा। आइची, कडा, हाम्रो कोमा कडा छ। आइची, हाम्रो कोमा। आज मेरो भ्लगमा जापानिज आएको छ। Welcome Japanese.
आज हामी घुम्न गएको
देउसुरे।
ए जङ्गलको तर्फ। This is तितेपाती।
हँ? ल, के अरे यो? के अरे?
तितेपाती होइन? ए, बनमारा।
Oh, he's from Japan. That's why he don't know the name of this plant.
Ooh.
बचपनमा कसले यस्तो गरेको?
सक्छौ के?
सक्छौ के? यतिको ट्यालेन्ट छ के? हामी चाहिँ जङ्गलतर्फ लाग्यौँ है। अब
प्रोडक्टिभ यहाँ उयो रहेछ।
के चाहिँ?
प्लान्टहरू।
खोइ?
अब जस्तो यो भइगयो।
खोइ, देखा न प्लान्ट।
अब जस्तो यो भइगयो होइन, यो चाहिँ डिसाइड गर्छ यसले चाहिँ तिम्रो नानी के हुन्छ, केटा हुन्छ कि केटी। पत्याउँदैन भने सोध, म गरिदिइहाल्छु तिमीहरूको।
अब यो प्लान्टले चाहिँ, यो प्लान्ट हो, कुन चाहिँ प्लान्ट हो यसमा? This plant, यो के हो, प्लान्टै होला है। This plant will decide कि अब फ्युचरमा तपाईँको नानी के हुन्छ होइन। यो चाहिँ तपाईँले सोलमेटसँग गर्नु पऱ्यो, जो पायो त्यहीसँग गर्नु हुँदैन है फेरि। अन्त यो चाहिँ गाई बस्तुहरूलाई पानी दिने जग्गा है, पानी दिने जग्गा। यो पनि रेनी सिजनमा मात्रै बेसी हुन्छ पानी। कोनिचिवा। आज हम जंगल में घूमने के लिए जा रहे हैं। हिन्दीमा गरिदिउँ क्या भ्लग है? हाँ? के भन्छस्? आज हम जंगल में घूमने के लिए जा रहे हैं। This forest is not a normal forest. ये फॉरेस्ट यहाँ का ऐसा तैसा फॉरेस्ट नहीं है। यहाँ का फॉरेस्ट, हम इस फॉरेस्ट को क्या बोलते हैं? कॉपी अमेज़न बोलते हैं। अमेज़न फॉरेस्ट में आए हैं हम गाइज। आइच, यतिको त हिन्दी ओपी हो मेरो। यहाँ This is called तितेपाती.
बस्थ्यो कि पहिला यहाँ हो?
अघिकोलाई बनमारा भन्छ गाइज। के भनेको त? पर्खी बसेछु म तिमीलाई। गीत गाउँदा त कपिराइट लाग्दैन।
उकालो।
ए, माथिबाट जानुपर्छ। होइन, गीत गाउँदा त कपिराइट लाग्दैन, त्यही पनि मेरो स्वर खत्तम छ।
मैले गीत गाएँ भने चाहिँ लाग्छ।
यसले गीत गायो भने चाहिँ उयसको
पक्का फेरि अथर गनको।
ए, यसले गीत गायो भने चाहिँ कपिराइट लाग्छ अरे। कुन चाहिँ गीत हो अर्थर गनको?
Save me now.
Save me now. गीत गाइ पनि दिइहाल्नु, लागोस् कपिराइट। तेरो भोइसको लागि भाइ मेरो भ्लग सेक्रिफाइस गरिदिन्छु लु।
ना बाबा ना।
As you guys can see, we are going jungle. Okay guys, stay tuned. Keep watching. Don't skip my vlog. Vlog, vlog, vlog. Vlog भनेको यस्तै हो। कभी बोरिङ, कभी इन्ट्रेस्टिङ।
मेमोरिज।
त्यही हो गाइज, अहिले लकडाउनमा होइन, कोभिड पनि Covid is increasing rapidly, घट्छ भनेको ए बढेको बढेकै छ। त्यही कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ के सिटी सिटी टाउन टाउनहरू घुम्दैन, हामी चाहिँ जङ्गल जङ्गल घुम्छ। जङ्गल जङ्गल घुम्यो भने कोभिड पनि भेट्टाउँदैन। तपाईँहरू पनि stay safe, stay home, stay safe, stay home. यो वर्डहरूसँग चाहिँ वाक्कै भइसक्यो होला हुनु चाहिँ,
यहाँबाट देख्छ होइन।
तर के गर्नु अब यस्तै छ जिन्दगी।
अब यो अगाडि आउने गरेको जग्गा चाहिँ हाम्रो स्पेसल जग्गा हो क्या। हाम्रो एकजना ली भन्ने साथी त अब याद नै छैन, ऊ चाहिँ अब यहाँ यो जग्गामा चाहिँ घोक्रेको क्या, झन्डै छुट्टी भएको थियो।
ब्रुसली झन्डै छुट्टी भएको यहाँ चाहिँ लीले हेर्दैछ भने, लीले पनि हेर्छ होइन यो भ्लग, लीला मेमोरिज ब्रिङ ब्याक हुन्छ होला। Thank you भन्नु पर्दैन मेमोरिज ब्रिङ ब्याक गरिदिएकोमा। तिमी झन्डै छुट्टी भएको यही हो, यो रुख, यही रुखको मुनि हो। ओए जङ्गल बिचमा है क्यामेरा बोकेर यस्तो यसरी बोल्दै हिँड्दाखेरि मान्छेले पक्ला भन्छ होला है त वरिपरिको। यो तल कोप्चेको मनको छोरा त पक्ला भएछ नि। पहिला हाम्रो स्विमिङ पुल थियो यहाँ चाहिँ, तर पानी त छैन अहिले त, अहिले त हुँदैन, अहिले त हुँदैन पानी त्यस्तो उयसले गर्दाखेरि चाहिँ भयो। ए पुरा बिग्रिसकेको छ यहाँ त बलले। गाइज यहाँ चाहिँ थुप्रो मान्छेहरूको मेमोरी छ यो जग्गामा चाहिँ। This place is called the Buaki. यहाँ चाहिँ स्विमिङ पुल थियो। Welcome gate, खै welcome gate, ए welcome gate यहाँ थियो, यहाँ थियो गाइज। एक्ज्याक्ट प्लेस भन्नु पर्दाखेरि चाहिँ यो जग्गामा थियो हाम्रो स्विमिङ पुल चाहिँ, तर अहिले चाहिँ बेहाल भएछ। यहाँको माटो कालो न कालो छैन, यस्तो माटोमा चाहिँ हामी पौडी खेल्थ्यौँ होइन। यस्तो थियो यहाँ, यस्तो प्लेन थियो, यो यिनीहरू थिएन होइन, यत्रो मात्रै हुन्थ्यो कुवा चाहिँ, सानो मात्रै कुवा, तर ओभर मजा आउँथ्यो यहाँ चाहिँ।
1900।
मङ्गलेको भाइ यत्रो यत्रो यहाँ चाहिँ यस्तो पानी के यस्तो यस्तो यति यति मात्रै हुन्थ्यो पानी, अब मतलब त्यो पासुला पनि नडुब्ने होइन। यहाँ माथि एक दुईजना केटाहरू थियो कि डाइभ हानिदिन्थ्यो नि हौ। यो पत्ता चाहिँ गाइस बेच्छ मान्छेले, यो पत्ता बेच्छ मान्छेले, बेच्छ पनि कति रुपियाँ। यो प्लान्ट टुरिस्टहरूको लागि युज गर्छ, डिजाइनिङ्सहरूको लागि। अमलाको पत्ता, पानी अमला भन्छ हामी चाहिँ यसलाई चाहिँ।
Whenever your heart is broken, don't ever forget you're golden. I will find the light in your soul, I'll be there. Never leaving you in the darkness, even when you're out of focus. I will be the light in your life, you'll see clear.
नेचरलाई explore गर्नुपर्छ क्या, झन्डै लड्थ्यो भन्दाखेरि। ओए त्यो अस्तिको भ्लगर जस्तो भयो भने म। गाइज होइन, आज मैले होइन गाइज, आज मैले यो मेरो त्यो के त्यो जङ्गल जाँदा लाउने जुत्ता लगाएको छुइनँ, मैले आज चप्पल लगाएको छु गाइज होइन, चप्पल लगाएको छु, कुनै के त्यो टार कि के चप्पल ब्ल्याङ्के लडेर। ओहो गाइज होइन, म त मजाले लडेँ, ओहो मजाले लडियो अब होइन गाइज, लड्नु त लडियो। डेडिकेसन टुवर्ड्स भ्लगिङ चाहिँ त्यो हो नि, त्यो मान्छेलाई चाहिँ I want to के हो salute, I want to salute him, respect, huge काँडा काँडा छ, ह्युज रेस्पेक्ट।
र त तिमी जो कोही पनि हुनुहुन्छ, जहाँ कहीँ पनि हुनुहुन्छ होइन, तपाईँले त्यतिको चाहिँ ओभर डरलाग्दो डेडिकेसन दिएको हो भ्लगिङप्रति, म चाहिँ सक्दिनँ। आफै लड्दै आफै कन्टेन्ट बनाइदिने। जो कोही भी नेचर लभर है, नेचर लभर, मेरो सब्सक्राइबर्सहरू जो पनि नेचर लभर हुनुहुन्छ, तपाईँहरूको लागि चाहिँ यो भ्लग, नेचरै नेचर, जङ्गलै जङ्गलको बिचमा फ्रेस एयर। तपाईँहरूले ब्याकग्राउन्डमा सुन्नुहुँदैछ होला त्यो किरा कराएको पनि, तर मलाई चाहिँ पुरा अल्छी लाग्छ त्यो किरा करायो भने चाहिँ, ओभर अल्छी लाग्दिन्छ। कहाँ गयो यो त? ओभर अल्छी लाग्दिन्छ। घाम लागेको बेलामा चाहिँ च्याँ गरिदियो भने चाहिँ सक्यो। अम्बो गाइज, हम लोग तो चलते चलते पता भी नहीं चला, हम तो पेरिस में आ पहुंचे हैं गाइज। पेरिस को टावर पे आ पहुंचे हैं गाइज हम लोग। आया। अम्बो, ओइ, कराले घोच्यो नि। पेरिस के त्यो आइफिल टावर पे आ पहुंचे हैं गाइज हम लोग। As you guys can see, मेरे पीछे, मेरो पछाडि देख्नु हुँदै गरेको चाहिँ पेरिसको टावर हो गाइज, आइफिल टावर। हामी हिँड्दा हिँड्दा हामीलाई यादै पाएन हामी कति बेला आइपुग्यो पेरिस। आया, खुट्टा टोक्यो। गाइज, हामी चाहिँ जङ्गल कमिङ होइन, तर पेरिस ह्यापनिङ, जङ्गल कमिङ, पेरिस ह्यापनिङ। अर्को त अर्को आइफिल टावर पनि देखाउँछु। पेरिसले खतरा सोच्छ होला, आइफिल टावर छ हाम्रोमा, we are खतरा भनेर होइन। हाम्रोमा झन् दुई दुईवटा छ, एउटा यहाँ, एउटा यहाँ Eiffel Tower. This is called Eiffel Tower, guys. यहाँबाट जग्गा देखाउँछु ल गाइज। अघि भने थर्पु स्यान्डोप्चे भने। अन्त ओइ कता गयो? यो डाँडा चाहिँ भ्यू पोइन्ट हो। यो डाँडाको उतापट्टि चाहिँ भन्ज्याङ छ, भन्ज्याङ। अन्त गाइज, यो पर देख्दै गरेको चाहिँ बुलसिङताम। अन्त यो डाँडाको उतापट्टि चाहिँ उयो छ, रोङ, रोङ। हामी हाम्रो डेस्टिनेसनमा आइपुगेको अवस्था गाइज। तपाईँहरूले हेर्नु सक्नुहुनेछ, यहाँ हेर बस्ने पनि बनाएको रहेछ मजाको। को आउँछ होला है? ऊ यहाँ पनि रहेछ। गाइज, विशाल गौतमको चेला। हा गाइज, तपाईँहरूले यो कता गयो? पछाडि देख्दै गरेको चाहिँ टावर पोस्ट जस्तो देख्दैछ होला होइन, लाइटको टावर पोस्ट जस्तो, त्यो लाइटको त्यो इलेक्ट्रिसिटी लाने पोस्ट जस्तो देख्दैछ होला, तर होइन गाइज, होइन, त्यो पोस्ट होइन यो। यो चाहिँ गाइज आइफिल टावर हो। यो चाहिँ अर्ग्यानिक आइफिल टावर हो गाइज। यहाँको आइफिल टावर तपाईँहरूले जे पेटी त्यो सोच्ने होइन फेरि, यो टावरलाई चाहिँ जे पेटी त्यो सोच्ने होइन फेरि। त्यो जसले इलेक्ट्रिक त्यो टावर भन्छ होइन, त्यो इलेक्ट्रिसिटी लाने टावर, टावर पोस्ट भन्छ, हौडे, सबै हौडे गाइज। यो चाहिँ आइफिल टावर हो गाइज, आइफिल टावर है, आइफिल टावर। ल गाइज, आइफिल टावरको माथि माथि त्यो साइड साइडमा लगाएकोहरू चाहिँ त्यो अस्ति कलर गर्नु लागि त्यो चढ्दाखेरि लगाएको है गाइज। ल, त्यो जे पेटी त्यो सोच्ने होइन गाइज। हा गाइज, हा हा गाइज, तपाईँहरूले चाहिँ यहाँनिर यो मान्छेलाई चाहिँ होइन के जस्तो देख्नु हुँदैछ होला होइन, नर्मल, तर यो होइन, नर्मल होइन, यो यताको जस्तो लोकल देख्दै होला होइन गाइज, तर यो जापानिज हो, जापानिज। ओइ जापानिज बोल्दे, ओइ ओइ जापानिज, जापानिज बोल्दे। अलिक जोडले बोल्दे जापानिज।
भयो, भयो, भयो।
होइन, बोल्दे, जापानिज बोल्दे।
ना, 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 ना।
जापानिज बोल्दे भाइ।
नहीं जी, जापानीज बोलूंगा तो मुझे फिर मार देगा इधर।
ए, तर गाइज, यो जापानिज हो, he's acting like he's an local क्या, लोकल जस्तो एक्ट गर्नु खोज्दैछ, तर लोकल होइन गाइज, यो जापानिज हो, जापानिज। जे पेटी त्यो सोच्ने होइन गाइज, यो जापानिज हो। अस्ति भर्खर आएको यहाँनिर हो, नेपाली एक दुईवटा बोल्नु सिकाइदिएको, हौ त्यो बोल्दैछ। नेपाली र हिन्दी सिकाइदिएको छु होइन, हौ त्यही बोल्दैछ गाइज हो। अन्त ओभर चिल पारामा बसिदिरहेको छ हाम्रो जापानिजले, बुझेको छैन म के बोल्दैछु भनेर हो, उसले बुझ्दैन पनि त्यो हो। हो गाइज। अन्त गाइज यो देख्दैछ होला हो, ए झन्डै लडे पनि हो गाइज। यहाँ चाहिँ के हो, यो म्याट्रेस चाहिँ पाउँदैन, हतपत त कम्ती उखाल्नु त। यो म्याट्रेस चाहिँ पाउँदैन गाइज, फेरि तपाईँहरूले जहाँ पायो त्यहीँ चाहिँ पाउँदैन गाइज, यो अनलाइन अर्डर गर्दा पनि पाउँदैन, यो रेयर रेयर मान्छेहरूले मात्रै पाउँछ गाइज। यो चाहिँ डनलप यहाँ ओछ्याएको छ होइन, यो चिल गर्ने चेयरमा हो। अन्त जापानिजले फुल फाइदा उठाइरहेको छ यसको, ओभर मजा लिइरहेको छ यो जापानिजले चाहिँ होइन। Is he Japanese? Is he look like a Japanese?
यहाँ से तो व्यू भी अच्छा दिखाई देता है ना।
हाँ, ये यहाँ भीड़ से अच्छा दिखाई देता। नो अफेन्स फेरि जापानिजहरूलाई भनिहाल्नुपर्छ फेरि, बुइ पारा सिंह जस्तो। उसलाई चाहिँ जापानिज ल्याउनु पर्छ होइन, जापानमा लिएर थुनिदिनु पर्छ। नो, नेभर, ओबे, no way guys, please नगर मलाई त्यस्तो। नो अफेन्स टु जापानिज है। फेरि बी सोसियल मिडियालाई हल्का लियो कि छुट्टी। अब फेरि होइन हल्का यो भिडियो अब यस्तो हुनु त हुँदैन थाहा छ, तर पनि अब खतरा क्या। अब सपोज अब त्यो पारा सिंह पनि त कसले चिनेको थियो, अब त्यस्तो बेसीले त चिनेको थिएन नि त होइन। अब त्यो पनि फेमस त फेमसै थिएछ, गेमिङ गेम के हो गेमर। अब उसले रेसिजमको उयसमा गयो, उसले रेसिस्ट गर्यो होइन, नर्थ इस्टर्नहरूलाई रेसिस्ट गर्यो, चाइनिज भनिदियो। अन्त फेरि बी है साँच्ची नै चाइनिज भनिदियो, अन्त उसलाई चाहिँ अब त्यस्तो गर्यो। Guys, no to racism, no to racism, we are all same होइन। अन्त हामी, मेरो खुन हात काट्यो भने रातै खुन निस्किन्छ, त्यसको पनि हात काट्यो भने रातै खुन निस्किन्छ हो गाइज। अन्त त्यो चाइनिजको हात काट्यो भने पनि रातै निस्किन्छ, जापानिज युएसमा बस्नेको हात काट्यो भने पनि रातै खुन निस्किन्छ। कसैको सेतो खुन निस्किन्छ भने, हरियो पहेँलो खुन निस्किन्छ भने प्लिज कमेन्ट गरिदिनु होला होइन, त्यसलाई पनि म रातै बनाइदिन्छु। बोलिदिनु यतिको जेपेटी त्यो भ्लगमा बोलिदिन्छु बाल हो गाइज। विशाल गौतमको once upon a time I used to be the, once upon a time होइन, अहिले पनि स्टिल उइ विशाल गौतमको फ्यान हो। किराले टोक्यो गाइस, किरा होइन डाइनोसर आएको थियो भर्खर मेरो आँखामा। अब त्यही हो गाइस, छैन केही पनि छैन एन्टरटेनमेन्ट गर्नु लागि। अब तपाईँहरूलाई एन्टरटेनमेन्ट गर्नु लागि यही हो, अब खालि बाँचेको होइन गाइस, अब एन्टरटेनमेन्ट गर्नु लागि आफै जोक्स बन्ने भाइ हँसाइदे। हाँस उठ्छ कि उठ्दैन होइन, तर पनि हाँस्नुहोस् ल प्लिज, जबरजस्ती भए पनि हाँसिदिनुहोस् मेरो लागि होइन गाइस। कमेन्टमा त्यो हाहा गरेको इमोजी पठाइदिनुहोस् हो, खुसी म। मलाई भ्युज चाहिएन, 1 मिलियन भ्युजहरू चाहिएन। मेरो भिडियोले 100 जना 50 जना एन्टरटेन भयो भने पनि I am happy, over happy हुन्छु गाइस। मैले त्यो युट्युब खोलेको कारण त्यो I want to earn money from YouTube होइन, no, I want to capture my moments होइन, ब्युटिफुल मेमोरिजहरू क्याप्चर गर्नु मन छ र त्यो मेमोरिजहरूलाई म हराउनु चाहदिनँ। त्यसै कारणले गर्दाखेरि चाहिँ गाइज मैले युट्युब खोलेको हो, अन्त त्यहाँनिर म भिडियो अपलोड गर्छु। अन्त त्यही हो, मेरो भ्लगले तपाईँहरूलाई एन्टरटेन हुन्छ होला, I hope so. अन्त एन्टरटेनमेन्ट पर्पसको लागि पनि खोलेको गाइज। अन्त खास चाहिँ त्यो म भ्लगमा चाहिँ मैले मोटो भ्लगिङ गर्ने भनेर सोचेको थिएँ गाइज, तर मैले एक्सन क्यामेरा किन्नु सोच्दैछु, बादमा किन्छु होला। अन्त गाइज त्यो किन्यो भने चाहिँ, तर अस्तिको भ्लगमा त अस्ति एउटा मोटो भ्लग गरेको छु, त्यसमा जुगाडमै, त्यो फेरि जुगाड फेरि त्यो जेपेटी त्यो होइन नि, फेरि त्यो भ्लगमा गरेको त्यो गोप्रो 9 होइन नि गाइज, फेरि गोप्रो 9लाई पत्ता काट्ने गोप्रो 12 हो guys. Here is my GoPro 12. त्यही हो guys, okay guys, see you on next vlog. Haha. Okay guys, आजको भ्लग मेरो एन्ड यहीँ हो, यहीँ एन्ड गर्नु चाहन्छु। अब खासै केही पनि छैन त्यस्तो कुरा देखाउनु लागि। हामी जङ्गल आएको थियो, त्यतिकै हिँडेको, अब हिँडेको गफ गरेको होइन तपाईँहरूसँग। अब भ्लगहरू नहालेको पनि निकै भएको थियो, त्यतिकै भ्लग बनाएको। अन्त गाइज त्यही हो, don't forget to subscribe my channel. जो जसले सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गरिदिनुहोस् होला। अन्त अब आफ्टर लकडाउन इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ कन्टेन्ट्सहरू आउँछ गाइज। अन्त।
अन्त त्यसको लागि प्लिज सब्सक्राइब my channel. अहिले पनि I'm trying my best तपाईँहरूलाई एन्टरटेन गर्नु लागि चाहिँ, I'm trying my best guys होइन। यो लकडाउनमा त्यही यो भिडियो कन्टिन्यू हाल्नु सकेको छुइनँ, त्यति मात्रै प्रब्लम हो होइन गाइज। ओके गाइज, त्यही हो। See you on next vlog and thank you for those who subscribe my channel होइन, thank you very much. मैले अन्त अघि पनि भनिहालेँ, तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ। जो जसले सब्सक्राइब गरिदिनु भएको छैन उहाँहरूलाई पनि प्लिज म काइन्डली भन्नु चाहन्छु कि सब्सक्राइब गरिदिनु होला। अन्त प्रेस that bell आइकन है, उयो फर्दर नोटिफिकेसन्सहरूको लागि चाहिँ। Okay guys, see you on next vlog. Peace out.